सबैलाई नमस्ते। आज मैले यहाँनिर साग भुटिरहेको छु र साग भुटिरहेको छु। आज मेरो खाना बनाउने पालो। यहाँनिर साग पाकिरहेको छ। त्यसपछि लिएर यता मेरो घरवाली गृहमन्त्री यहाँनिर ट्याक्क लगाएर धान ओसाइरहेका छन्। फ्यान पनि चल्ने। तिमीलाई गर्मी भएको हो कि के भएको, फ्यान पनि लगाइरहेछ त?
खाना खाएको के गर्ने त?
किन हावा नलागेको?
लाग लाग बेला।
हावा नचलेर चाहिँ फ्यान युज गरिरहेको छ। यस्तो हुँदो रहेछ कि। अब रुखभरि सबै अब फटानी गरिसके, काटिसके, दारपात बनाइसके। अब लास्टमा चाहिँ यस्तो उपाय, लास्टमा यो पनि मिल्छ कि मिल्दैन थाहा छैन। टक्क लाएर हेरी भुस यति निक्लिरहेको छ। त्यो फ्यानको सहायताले फ्यान उडादेखि हावाले दिइरहेको छ। यहाँनिर बनाइरहेको छन्। फ्यानले कतिको फालिरहेको छ हावा? भुस। फ्यान चाहिँ काम लाग्दो रहेछ नि होइन, चिसोमा पनि के। फ्यान चिसोमा काम लाग्दो रहेछ है। मङ्सिर लगाइसक्यो। यो मङ्सिरमा यस्तो चिसो फ्यान कहिलेकाहीँ काम लाग्दो रहेछ। कस्तोमा काम लाग्दो रहेछ यो भुस। यस्तो भुस छ होइन, यस्तो भुसमा चाहिँ काम लाग्दो रहेछ होइन र। यहाँ चलाउन पनि आउँदो रहेछ मेरो बुढीले यस्तो होइन। यस्तो काम चाहिँ कसले गर्नुभएको छ, लाइक कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला है त। हेर्न सक्नुहुन्छ। यहाँनिर साग पाकेको छ कि छैन, अब साग जल्ला जस्तो भइसक्यो यहाँ। यस्तो छ यो मेरो काम यही हो आज। के गर्ने होइन, अब सुप्पो चलाउन आउँदैन। मेरो बुढीले चाहिँ बल्ल बल्ल आउँदो रहेछ, बनाइरहेछिन्। ल यो पनि पाक्यो होला, धेरै पकाउने होइन। अहिलेको सिजनमा भन्यो भने यहाँनिर अब कसैसँग बोल्ने कसैसँग बस्ने टाइमै छैन, फुर्सद पनि छैन। अब यो समय भनेको धान डाउने, पराल डाउनेदेखि लिएर भनौँ न अब ओसार्ने, अब फेरि जोत्ने भइहाल्यो। ओहो काम यो सिजनमा कस्तो भयो त बुढीलाई, कतिको चापाचाप भयो काम?
काम गर्न।
मेरो बुढीले के भनिन् अस्ति त, यो बुढीले त मार्यो मलाई काम गराएर अरे। अब भयो त, अब यस्तो भन्छन् त बुढीले होइन। होइन अब यो सिजन हो, ठिकै छ, भइहाल्छ। अब 2-4 दिन हो, नाट्यो हो कि नै?
अर्का रे।
कति कति। यो चाहिँ ठ्याक्कै दाङ तुलसीपुरको यो सेरोफेरो हो। यहाँ चाहिँ यस्तै युज हुन्छ, हेर्न सक्नुहुन्छ यसरी। अब यत्रो बनाउनु छ, अझै धेरै बाँकी छ है। कस्तो लाग्छ लाइक सेयर चाहिँ गर्न नभुल्नु होला।